हाम्रो यो चाहिँ जुन शाक्यसिंह विहारबाट प्रत्येक वर्ष जुन हाम्रो वर्षावासको धर्मदेशना केवल बिहारमै मात्र सीमित हुन्थ्यो भने यो साल हामीले हाम्रो पनि एउटा युट्युब च्यानल, नाम के त? प्रज्ञा दर्पण। नाम के रे? प्रज्ञा दर्पण, हैन? तपाईले चाहिँ सबले खोलेर हेर्नुपर्छ, सबले सेयर गर्नुपर्छ यसलाई हगि। यसरी प्रज्ञा दर्पण च्यानलबाट, युट्युब च्यानलबाट हाम्रा धर्मदेशनाहरू जनमानसमा जाने भयो। यो राम्रो भयो कि भएन त? एकदमै राम्रो भयो हगि। अनि हामीले यसलाई सुरु गर्यौं कहिलेदेखि? अस्ति पूर्णिमाको दिन हाम्रो यस बिहारका प्रमुख भन्तेबाट सुरु गरेका थियौं। आज तेस्रो दिन मेरो पालो रह्यो, हैन? अनि हिजोकोमा अलिकति हामीले चाहिँ लिङ्कअप गर्नुपर्ने हुन्छ। हिजो के सुन्नुभयो तपाईले? थाहा छ कि? एकचोटि पढौँ। अब पटिच्च समुत्पाद आउँछ नि हामीलाई, एकचोटि सबैले सँगसँगै पढौँ त। ल, अविज्जा पच्चया संखारा, संखार पच्चया विज्ञान, विज्ञान पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सदायतन पच्चया फस्स, फस्स पच्चया वेदना, वेदना पच्चया तन्हा, तन्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा सम्भवन्ति। है, यो हिजो यतिसम्म हाम्रो प्रियरत्न भन्तेले बताइसक्नुभयो। आज त्यसको ठ्याक्कै उल्टा, उल्टा के त? यो सबै दुःख चक्र हो। आज के त? अविद्या निरोधो आउँछ? आउँछ होला के आउँदैन? आउँदैन। त्यसो भए म एक नम्बरबाटै सुरु गर्छु है। हिजो सबै अविद्या, अविद्या भनेको के? अविद्या भनेको विद्या नभएको, हैन, ज्ञान नभएको, प्रज्ञा नभएको है। यो कारणले के हुन्छ त? संखार, संस्कार भन्छ रे है। यसलाई हामीले व्यवहारिक पक्षबाट पनि, हैन, धार्मिक पक्षबाट पनि लिन सकिन्छ है। जस्तो व्यवहारिक पक्षबाट लिने हो भने ज्ञान नभएपछि, विद्या नभएपछि, शिक्षा नभएपछि, जस्तो पहिला पहिलाका हामी आमा बुबा, हैन, बाजे बजेहरू हामी स्कुल गएका थियौँ त? थिएन नि। कलेज गएका थियौँ त? थिएन नि है। हामीलाई त पढ्नमा त्यति घरबाट हामीलाई के त पठाएको, हैन, मान्यता दिएको देखिन्न नि। त्यो कारणले गर्दाखेरि हामीलाई के भयो त? आफ्नो नाउँ एउटासम्म पनि लेख्न आएन। राम्रो भयो कि नराम्रो भयो भन्नुहोस् त? राम्रो भयो र भएन नि, हैन? हामीले बाहिरी समाजलाई देख्न सकेनौँ अनि हामी घरभित्र मात्र सीमित भयौँ। यसरी विद्या हामीले लेखापढ नगरेको कारणले गर्दाखेरि हामीलाई यस्तो भयो, हैन? अब धार्मिक दृष्टिकोणले हेर्ने हो भने ज्ञानका कुरा भनेको के? शील। शील भनेको पञ्चशील। अघि तपाईहरू सबैले शील लिनुभयो नि, हैन त? त्यो शील भनेको ज्ञानका कुरा। यदि हामीले शील भनेको राम्रो व्यवहार, आचरण, हैन, हामीले पालना गर्नुपर्ने नियम नीतिहरू के के हुन् त? एकचोटि याद गरौँ। के के काम? यी पाँच काम नराम्रा छन्। के के पाँच काम? प्राणी हिंसा गर्नु हो, अनि अर्को चोरी गर्नु, अनि अर्को व्यभिचार गर्नु, अनि अर्को झुट कुरा गर्नु, अनि अर्को सुरापान गर्नु अथवा मादक पदार्थ दुर्व्यसनीमा लाग्नु। यी पाँच नराम्रा काम, हैन? यी पाँच गरौँ कि नगरौँ त? नगरौँ। यसले कसलाई हानि पुर्याउँछ? पहिला त आफूलाई, त्यसपछि कसलाई? आमा बुबालाई, परिवारलाई, समाजलाई, हो कि होइन? हो। त्यसैले हामीले यी पाँच आचरण, शिक्षालाई पालना गर्नुपर्छ भन्ने कुरा ज्ञानका कुरा भयो, हैन? यो चाहिँ हाम्रो धार्मिक सङ्घ संस्था विहारहरूबाट दिने। अब त्यसपछि अझ यसलाई गहिरिएर जाने हो भने हामीले समाधि, मनलाई एक ठाउँमा एकाग्र गर्ने चाहिँ अभ्यास गर्नुपर्छ, हैन र? अनि त्यसले हामीलाई के हो त हाम्रो शरीर, हैन? के हो त हाम्रो मन, यो मन र शरीरले कसरी हामीलाई चलाएको छ, यी कुरालाई बुझ्दै जानु, बुझ्दै जानु। अझ केले त? तर्कले हो? हैन। बुक पढेर किताब पढेर हो? हैन। यसरी सुनेर हो? हैन। केले? अभ्यासले, हैन? ध्यान केन्द्रहरूमा गएर अभ्यास गर्नाले हामीलाई यी प्रज्ञाहरू चाहिँ के त यी शरीरको र मनको के सम्बन्ध छ, कस्तो छ यसको स्वभाव भनेर हामी बुझ्छौँ। अनि भयो हामीलाई के त प्रज्ञाका कुरा थाहा पाउने अथवा अनुभव गरी बुझ्ने। यसरी अविद्या भनेको के रहेछ त? लेख हैन, स्कुल कलेजको नपढेको अनि चाहिँ शील आचरणलाई नबुझेको, समाधि र प्रज्ञालाई कुनै अभ्यास नगरेको, यो भयो अविद्या। हिजो त ती कुराहरू सब सुन्नु भइसक्यो तपाईँले। आज यो अविद्या राखिराख्नु राम्रो कि नराख्नु राम्रो के हो? यसले के बढाउँछ? अझ यसलाई बुझ्ने हो भने अविद्या भनेको हाम्रो मनमा जबसम्म हामीले धर्मलाई आचरण गर्दैनौँ, हैन, शील पालना गर्दैनौँ, हामीलाई थाहै छैन, अनायास आफू सुखी बन्ने स्वार्थ मन आउँछ के म धन बटुल्ने, आफू सुखी हुने, अर्काको जेसुकै होस् मतलब नराख्ने, यो भयो स्वार्थीपना। यो राम्रो कि नराम्रो? अविद्या नराम्रो हो कि होइन? हो। त्यसैले ती कुराहरूलाई राख्नु जाति कि नराख्नु जाति? नराख्नु जाति, हैन? अझ हामीलाई थाहै छैन, जबसम्म हामीले मनलाई निहाल्दैनौँ तबसम्म त थाहै छैन यो मनमा के आउँछ? लोभ आउँछ। हो, मनमा के आउँछ? लोभ। लोभ भनेको के? आफू मात्र बटुल्ने के, आफ्नो मात्र राम्रो, हैन, अरूको वास्तै नगरिकन यी लोभलाई चाहिँ के त लाग्दै जाने। हामीलाई थाहै हुँदैन। हाम्रो जब मनमा लोभ आउँछ, हाम्रो बोली, हाम्रो आँखा, सम्पूर्ण इन्द्रियहरूमा लोभ जाग्छ अनि हामी काम पनि त्यस्तै त्यस्तै गर्छौँ। अनि त्यसपछि के लोभै मात्र आइराख्ने हो त? होइन। जब हाम्रा लोभीपना, स्वार्थीपना पूर्ण हुँदैन तब हामीलाई के आउँछ? के आउँछ रे? द्वेष, रिस, होइन त? हाम्रो स्वार्थीपना पुरा भएन नि, कसले गर्दा अनि हामीलाई द्वेष आउँछ, रिस आउँछ, होइन त? हो, यो द्वेष चित्तले, यो रिस चित्तले हाम्रो आँखा देख्दैन। अनि त्यो रिस, त्यो द्वेषले सबभन्दा पहिला बिगार्ने त कसलाई भन्नुहोस् त? म रिसाउँछु, मलाई एकदमै रिस उठ्यो भने सबभन्दा पहिला एक नम्बरमा मेरा सम्पूर्ण मनमा त्यस्तो आउन साथ सबै मेरो इन्द्रियहरू के हुन्छ त? तातिन्छ नि त। मेरो प्रेसर के हुन्छ? हाई हुन्छ नि। यसले सबभन्दा पहिला कसलाई बिगार्छ? मलाई नै, आफूलाई नै। अनि पो हामीले अरूलाई बोल्दा, अरूलाई काम गर्दा अनि हाम्रो बोली कस्तो हुन्छ? कडा हुन्छ कि नरम हुन्छ? कस्तो हुन्छ? कडा हुन्छ नि, हो कि होइन? हो। अनि मात्र अरूलाई असर पार्छौँ। त्यसैले यो द्वेष राम्रो कि नराम्रो? नराम्रो। अर्को के आउँछ? यसरी मनमा लोभीपना, धर्मको हिसाबमा राग पनि भनिन्छ, यो आउनु नराम्रो हो। अनि यो द्वेष आउनु नराम्रो हो, हैन भन्ने कुरा ज्ञानै छैन हामीमा। किन? मोह, अज्ञानताले गर्दाखेरि, मोहले गर्दाखेरि। त्यसकारण भनेको अविद्या भनेको के रहेछ त? अघिदेखि अविद्याको आएको है, के रहेछ? मनमा लोभ आउनु, मनमा द्वेष आउनु, मनमा मोह आउनु आइन्छ भन्ने कुरा ज्ञानै नहुनु यो अविद्या भयो। यसले हाम्रा काम कुरा पनि नराम्रै गर्छन् नि, होइन र? हगि त्यसैले हिजो यो नराम्रो छ, यसले गर्दा के हुन्छ त? के बनाउँछ? संस्कार बनाउँछ, काम पुरा गर्छ भनेको है। अनि हिजो त्यो पार्ट तपाईले सुन्नु भइसक्यो। आज मेरो पार्ट भनेको के त? अविद्या निरोधा संखारा निरोधो। जब हामीमा अविद्या, अज्ञान वा राग द्वेष मोह, यो चाहिँ जुन हामी यसलाई के भन्छौँ रे धर्मको भाषामा राग द्वेष मोहको संयुक्त एउटा शब्द छ, त्यो के हो? राग द्वेष मोहको एउटा संयुक्त शब्द छ, कसलाई आउँछ होला? एकदम राम्रो, तृष्णा भन्छौँ। हो, यो तृष्णालाई के गर्नु छ? निरोध हो, हैन। जब हामी यी तृष्णालाई निरोध भनेको के? निर्मूल, हैन, बाँकी नै नहुने गरिकन हामी निर्मूल पार्छौँ, तब मात्र के हुन्छ त? अविद्या निरोध हो। के निर्मूल हुन्छ? संस्कार निरोध हुन्छ रे। अनि हामी नराम्रा काम कुरा गर्दैनौँ रे, कर्म बनाउँदैनौँ रे। हो, जस्तो उदाहरणको लागि हामी बिहारमा आएर शील ग्रहण गर्छौँ। अब जब जब तपाईहरू अन्य वातावरणमा तपाईहरू जान्छौँ, जस्तो घरै भनौँ बाहिर भनौँ, आफूलाई मन नपरेको त मन परेको मात्र हेर्न पाइन्छ र भने पाइन्न नि। त्यो ठ्याक्क देख्न साथ हामीलाई के आउँछ? यति भन्न आउँछ के मनमा, टक्क भन्न आइहाल्छ। तर जब जब हामीले म त आज बिहारमा गएर के गरेर आएको, शील लिएर आएको भन्ने जब चाहिँ तपाईहरू याद गर्छौ, तब चाहिँ के हुन्छ? यसलाई यहाँसम्म आइसकेको पनि हामी के गर्छौँ? ए आज नभनौँ, आज नभनौँ भनेर त्यसलाई भन्दैनौँ नि, हो कि होइन? ल हेर, हामी बुझ्यौँ नि, हैन? उसलाई भन्ने, उसलाई केही गर्ने, त्यसको त्यो कार्यबाट हामी चाहिँ के बुझ्यौँ। अब हाम्रो संस्कार बन्छ त? बन्दैन, हैन? अझ हामी ध्यानको अभ्यासमा जानुभयो भने त्यहाँ त हामी के छ त? बोल्नै हुँदैन, मात्र के हेर्ने? सास हेर्ने, मात्र के हेर्ने? सबका शरीरको सबै अङ्ग प्रत्यङ्गमा के कस्तो संवेदना भइरहेको छ त्यो हेर्ने, हैन त? अनि के हेर्ने? मनमा आएका भावनाहरूलाई हामी निहाल्छौँ, होइन त? अघि त्यो मात्र हेरिने हुँदा हामी संयमित हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ नि। अनि हामी संस्कार बनाउँछौँ त? बनाउँदैनौँ। अब हामी बच्यौँ कि बचेनौँ? यसरी हामीले ध्यानको अभ्यास गर्दाखेरि अविद्या हामीलाई छ नि, हामी सबै जागरुक भइरहेको, विद्या ग्रहण गरिरहेको त्यहाँ, हैन? हामीले पढिरहेको, के पढिरहेको? आफूलाई पढिरहेको। यसरी आफूलाई पढ्दा हामी के भयो त? अविद्या होइन, के चाहिँ त्यहाँ आयो त? विद्या आयो। जब विद्या आयो तब हामी संस्कार बनाउँछौँ त? बनाउँदैनौँ। बुझ्नुभयो? त्यसो भए अविद्याले के बनाउँछ? संस्कार। अविद्याले के बनाउँछ? संस्कार भनेको के? संस्कार भनेको के? कर्म बनाउँछौँ। अनि राम्रो कर्म गरे पो राम्रो हुन्छ, नराम्रो कर्म गरे के हुन्छ त? नराम्रै हुन्छ। अनि तपाईहरुलाई चाहिँ थाहै छ, त्यहाँ हाम्रो चाहिँ दुई दाजुभाइ मध्ये दाइ चाहिँ के भएको थियो? भिक्षु बन्न मन लागेर भिक्षु बनेको थियो। अनि भाइ चाहिँको के भयो त? घरलाई सम्हाल्नु पर्यो भने बिहेबारी भयो, हैन? त्यसपछि चाहिँ जसरी अहिले वर्षावास छ, यो वर्षावास भनेको हामी सबैको जीवनमा 25% धर्मलाई वृद्धि गर्नुपर्छ के। त्यसैले हाम्रा श्रद्धेय भन्तेहरू अनि श्रद्धेय गुरुआमाहरू सबले यो धर्मलाई अभ्यास गर्ने, साथै तपाईहरूले पनि पुण्य गर्ने चाहिँ यो महिना हो के, 3 महिना। अनि त्यो जस्तै उहाँ भन्ते चाहिँ जङ्गलमा वर्षावासको लागि ध्यान गर्ने तरिका बुद्धबाट सिकेर उहाँ चाहिँ अभ्यासको लागि जङ्गल जानुभयो रे, हैन? त्यसरी जङ्गलमा अभ्यास गर्न उहाँ जानुभयो। अनि घरमा उहाँको, हैन, भाइको श्रीमतीलाई के भयो भनेदेखि जम्मा दुई दाजुभाइ छन्, हैन, दुई दाजुभाइ छन्। अनि त अब चाहिँ दाइ चाहिँ भिक्षु बनेपछि त घरमा ना पनि हुन्छ हैन। घरमा आयो भने फेरि आफूले पाएको सब कुरा के गर्नु पर्यो? आदि गर्नु पर्यो नि हैन। 50% मात्र लिन पाएपछि धेरै भयो कि थोरै भयो? थोरै भयो नि। अनि चाहिँ उसलाई के भयो त? ओहो, सबै लिन पाए भने हुन्छ। यो भनेको के लोभ हो कि होइन? उसलाई आए जस्तै यही कुरामा होइन, हामीलाई पनि अन्य अन्य कुरामा लोभ आइरहेको छ कि हैन। अनि उसले त्यसलाई यसले चाहिँ कर्म बनाउँछ भनेर पनि जानेन। त्यसपछि उसले त्यही बमोजिम एउटा योजना बनाएर एउटा मान्छेलाई पैसै दिएर त्यो भिक्षु हैन आफ्नो त्यो भन्तेलाई के गर्न पठाएको थियो? मार्नै पठाएको थियो है। अनि मार्नमा सफल भयो त? भयो नि, भयो है। किनभने त्यो जसले मार्नको लागि चाहिँ गएको थियो उसलाई मात्र केसँग मतलब छ? पैसासँग मतलब छ। ल हेर, पैसा भनेको चिज त यस्तो रहेछ त, त्यो मार्ने मान्छेले पनि त्यस्तो भन्थे हैन, त्यो पनि ध्यान गरिराख्नु भएको, त्यो पनि उहाँले मलाई अहिले नमार, 3 महिना बाद मानेन, 7 दिन बाद मानेन, नमान्दा नमान्दा एक दिन पनि नमानेन, आज रातभर मात्र भनेपछि त्यति छोड्नु भएको थियो नि त है। त्यो चाहिँ जसले मार्न गएको थियो उसलाई त लागेको ओहो यस्तो भन्थे त मैले देखेको छैन, तर ए मेरो त 1 लाख, ओहो त्यत्रो पैसा। जब पैसाको चाहिँ उसलाई चाहिँ त्यो याद आयो तब त्यो भन्तेको त्यो कुरालाई उसले चाहिँ के दिएन त? मान्यतै दिएन। अनि एक रात त्यो पनि म कसरी विश्वास गरौँ भने चाहिँ भन्तेले के गर्नुभयो त? यो चाहिँ भन्तेले केले दगुर्छ, केले भाग्छ यो खुट्टा भनेर उहाँले के गर्नुभयो? आफ्ना दुईटै खुट्टा ढुङ्गाले हानेर त्यो चाहिँ हैन के गर्नुभयो त? खुट्टाभित्रको हाड भाँच्नु परेन, हाडै भाँच्ने गरिकन उहाँले चाहिँ के गर्नुभयो त? त्यसलाई हान्नुभयो। अनि त्यसपछि बल्ल अब त भन्ते चाहिँ भाग्न सक्दैन भनेर त्यो विश्वास भयो। यसरी एक रात उहाँलाई छोडिदिनु भयो हैन। भोलिपल्ट त के गर्यो त? टाउको काटेर लग्यो नि। हो, यसरी हो लोभ हैन। दुईटालाई लोभ आयो कि आएन? आयो नि हैन। बुहारीलाई पनि लोभ आयो, 100% 100% मेरो हुन्छ भन्ने कुरा है। अनि त्यो जसले मार्नको लागि पैसा लिएको उसलाई पनि लोभ आयो, ला मैले टाउको लगेन भने त 1 लाख पाउँदैन भनेर। यो हो, यो विद्या कि अविद्या? अविद्या। यो अविद्याले गर्दाखेरि के भयो त? कर्म बनायो कि बनाएन? बनायो नि, बनायो कर्म है। अनि त्यो चाहिँ टाउको लगिसकेपछि त मार्नेलाई पनि त कर्म बन्यो नि, पक्कै बन्यो। त्यो पनि कस्तो भिक्षुलाई मार्नु भएको? अब उहाँ साधारण भिक्षु होइन, उहाँ त अर्हत हुनुभएका होइन, क्लेशलाई निर्मूल पार्नुभएका भिक्षु हुनुहुन्थ्यो होइन त? है, जति जति ठुलो चिजलाई छोयो त्यति त्यति पोल्छ नै। भर्खरै आउने बुहारीहरूले, भर्खरै आउने शिष्यहरूले के ठुला ठुला एकदमै घरको मूलीहरूलाई जवाफ फर्काउनुहुन्छ? मिल्छ? हात हाल्न मिल्छ? कति मिल्दैन। त्यो जस्तै अर्हत भिक्षुहरूलाई हात हालेपछि के हुन्छ भन्नुहोस्? नर्क त डाइरेक्ट गयो नि, गयो कि गएन? हो, उसले बनायो कि बनाएन? संस्कार बनायो है। ऊ अविद्या भन्ने कुरा थाहा नभएपछि, लोभको चाहिँ यस्तो गति थाहा नपाएपछि उसले गर्यो, संस्कार बनायो नराम्रो। अनि बुहारीले नि उसले पनि कस्तो खुरुक्कै दियो त भन्दाखेरि कहाँ हो र भनेर सबै बेली विस्तार लगाउँदा त्यो बुहारीलाई के भयो? मैले जसरी सम्झेँ होइन, सम्झेँ त्यो रूपमा हाम्रो भन्ते होइन रहेछ, होइन रहेछ, मैले साह्रै पाप गरेँ, मैले साह्रै पाप गरेँ। ऊ अब सम्हालिन सक्छ? सकेनन् है। यही कारणले गर्दाखेरि त्यो पोल्दा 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 मन पोल्दा ऊ के भयो त? उसको पनि मृत्यु नै भयो नि। अब ऊ राम्रो गतिमा जान्छ त? जाँदैन नि। त्यसैले यो हो ल, अविद्याको कारणले गर्दा संस्कार बन्छ। अब आज हाम्रो के रे? त्यसैले केलाई नबनाउनु? संस्कारलाई नबनाउनु पर्यो कि अविद्यालाई नबनाउनु पर्यो? कहाँ रोक्नु पर्यो हामीले? संस्कार नबनाउनु सक्छ, अविद्यालाई रोक्नु पर्यो हैन। ज्ञानका कुरा लिनु पर्यो। हाम्रो जब जब मनमा लोभ आउँछ तब तब यसको नतिजा नराम्रो हुन्छ हैन। जतिसुकै अन्याय अत्याचार गरेर कमाए तापनि आखिर मैले लाने होइन, नराम्रा कामहरू सब मैले लाने।
हैन त? ओहो भएन बा भएन भनेर यो आइसकेको लोभलाई पनि हामीले के गर्नुपर्छ? दबाउनुपर्छ, कार्य गराउन मिल्छ। आइसकेको रिसलाई पनि हामीले के गर्नुपर्छ? कसरी हुन्छ? सास हेरेर हुन्छ कि एक ग्लास पानी हेरेर हुन्छ कि ठन्डा दिमाग गरेर हुन्छ कि? त्यो चाहिँ हामीले हुन्न, जवाब दिनुहुन्न, त्यो कार्य गर्नुहुन्न। यसरी हामीले के गर्नुपर्छ? रोक्नुपर्छ। यो हो अविद्यालाई रोकेमा के रोक्छ त? जब कामै गरेन भने हामीलाई कसरी ज्याला आउँछ? अनि पो हाम्रो चाहिँ नराम्रो जुन आउने कर्मरूपी ज्याला हाम्रो आउँदैन। तपाईले अर्को एउटा सुन्नुभएको छ होला, एकचोटि भिक्षुहरू वर्षावास बस्नको लागि जानुभयो अरे। अनि वर्षावास भनेकै पुण्य कार्य गर्ने हैन। अनि यसरी एउटा जङ्गलमा जानु हुँदाखेरि भिक्षुहरूको शीलले हैन, नियमले त्यो वृक्षमाथि बसिरहेका वृक्ष देवतालाई गाह्रो भयो अरे हैन। उहाँहरू तल ओर्लिनु पर्यो अरे। तर ओर्लिनु हुँदाखेरि आखिर भिक्षु पनि त मानव हो नि, उहाँले त त्यो वृक्ष देवताको बच्चा बच्ची पनि देखेन, के पनि देखेन हैन। खुरु खुरु सङ्क्रमण गर्दा बच्चालाई लाटले हान्ने भयो अरे हैन। अनि उहाँहरूलाई अनि चाहिँ कुनै अब चाहिँ फुल कुनै त्यो आफूलाई चाहिने त्यो हाँगाहरू लिँदाखेरि पनि त्यहाँ काट्दाखेरि पनि के भयो त? ठ्याक्कै त्यो बच्चाको वा देवताको हात काटेर, सानो बच्चालाई के थाहा होइन त? त्यो जुन चाहिँ वृक्ष देवता मूल मान्छे हो हैन, उसलाई पुरा रिस उठ्यो अरे। म चाहिँ यो भिक्षुलाई के गरौँ, हानौँ म, मारौँ म जस्तो चाहिँ आइ नै सकेको रे, हातै उठाइसकेको रे। तर उसले फेरि सम्झेर यो को भिक्षु, शील आचरणले युक्त भिक्षु, यसलाई मैले केही दुःख दिएँ मारे भने त ल हेर त्यो देवताहरूको धर्मसभामा मेरो बेइज्जत हुन्छ, ओहो भएन भएन भनेर ऊ चाहिँ कसलाई भेट्नको लागि गयो? बुद्धलाई भेट्नको लागि गयो रे। अनि सब यो कुरा बुद्धलाई भन्यो रे। भन्दाखेरि बुद्धले साधु वृक्ष देवता साधु, तिमीले साँच्चै राम्रो गर्यो, तिमीले साँच्चै राम्रो गर्यो हैन। के राम्रो गर्यो त? तिमीमा जुन त्यो मनमा आएको भावना यो भिक्षुलाई भनेर हातै गइसकेकोलाई हैन, मनमा आयो हात गयो, तर उसले भिक्षुलाई हात लगायो त छैन नि। त्यो जुन त्यो ए यो त भिक्षु, यसको चाहिँ मेरो नराम्रो प्रतिफल भोग्नु पर्ला भनेर जुन तिमीले सम्झेर हातलाई तल झार्यौ, म कहाँ सोध्न आयो, तिम्रो के बनेन? के बनेन? संस्कार कर्म बनेन। हो, तिमी एकदमै तिमीले राम्रो गर्यो। जब सिद्धार्थ गौतम हैन बुद्धत्व बोधि ज्ञान प्राप्त गर्नुभयो, तब उहाँले ओहो यो बोधि वृक्ष, यो ज्ञान अपरम्पार छ, मैले यो बुझेको यो धर्म, यो ज्ञानलाई म बार बार दोहोऱ्याउनु पर्छ, बार बार दोहोऱ्याउनु पर्छ भनेर त्यही बोधि वृक्षमा उहाँ फेरि ध्यान बस्नुभएको थियो। कति दिनसम्म? कति दिनसम्म? ला सबै बिर्स्यो जस्तो छ। 7 दिन 7 रात हैन, 7 दिनसम्म हलचल नगरे यही अविद्या पच्चया संखार कसरी भयो त भनेर उहाँले यसलाई नै बार बार 7 दिन 7 रातसम्म दोहोऱ्याई ध्यान बस्नुभएको थियो। यही बेला उहाँले यो ओहो यो पो रहेछ भनेर उहाँ चाहिँ के त हैन खुसी हुनु भएर उहाँले उदान भन्नुभयो अरे। उदान भनेको के? प्रीति वाक्य। उदान भनेको के? प्रीति वाक्य है। म आज यो सानो प्रीति वाक्य उहाँको सुनाएर म चाहिँ आज बिदा माग्छु है। के रहेछ त्यो उदान वाक्य? मलाई पनि त्यो उदान वाक्य त कण्ठ आएको छैन भनेदेखि यो रहेछ। ल, उहाँले उदान त्यो प्रीति वाक्य के भन्नुभयो भने यदा हवे पाटु भवन्ति धम्मा आतापिनो छायनो ब्राह्मणस्स अठस्स कंका वपयन्ति सब्बा यतो खयं पच्चयानं अवेदीति भनेर यो गाथा उहाँले कस्तो आनन्द साथ चाहिँ यो चाहिँ प्रीति वाक्य, यो चाहिँ खुसीको वाक्य चाहिँ उहाँले भन्नुभयो अरे हैन। यसलाई नेपालीमा छ जुन बेला आतप्तयुक्त ध्यान गर्ने ब्राह्मणलाई, ब्राह्मण भनेको हाम्रो बाहुन बाजे हो हैन, पापलाई बाहिर पठाइसकेको व्यक्तिलाई हामी के भन्छौँ? ब्राह्मण भन्छौँ उहाँको अर्थमा। त्यसैले कस्तो ब्राह्मण? त्यस्तो आतप्त, ओहो भएन बा, भएन, म त कहिले मर्छु थाहा छैन बा, म के गर्नु पर्यो? ध्यान गर्नु पर्यो, मार्गफलको लागि प्रयत्नशील हुनु पर्यो भनेर आतप्त मनमा हतार भएको मान्छे जसले ध्यान गर्छ। मनमा हतार भएपछि पो ध्यान केन्द्र जान्छ होइन र? मनमा हतारै आएको छैन के को ध्यान केन्द्र? यस्तो व्यक्तिले होइन जब धर्म प्रादुर्भाव हुन्छ, चतुरार्य सत्यलाई उसले बुझ्छ, त्यस बेला प्रत्ययहरूको क्षय होइन निर्वाण उसले चाहिँ के गर्छ त? बुझ्छ। अनि धर्ममा रहेका शङ्काहरू दूर भएर जान्छ भनेर उहाँले आफूलाई भएको जुन चाहिँ छ नि यो अनुभव, त्यसलाई यो चाहिँ गाथाको रूपमा, यो चाहिँ उदानको रूपमा उहाँले प्रतिवाक्य भन्नुभएको हो। आज हाम्रो शाक्यसिंह विहारले यो वर्ष विगत वर्षहरूमा कहिले पनि यो चाहिँ सुनेको छैन यो उदान है। यो वर्षमा तपाईँहरू सबैलाई उदानै भनौँ भनेर हाम्रो भन्तेहरूले निडो गर्नुभयो। ठिक छ? ठिक छ है। ल अन्तमा आज के सुन्यौ रे? मैले सबै भन्नै पाएन, के सुन्यौ रे भन्नुहोस् त? अविद्या निरोधा सङ्खारा निरोधो। जब अविद्यालाई नाश गर्छौँ, हटाउँछौँ, अनि मात्र हाम्रो कर्मरूपी संस्कार के हुन्छ? निरोध हुन्छ। हामी कर्म बनाउँदैनौँ। हस् त, तपाईँहरूले यति राम्ररी सुनिदिनु भयो, धेरै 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 नै साधुवाद छ। अनि यो मौका हाम्रो पियरत्न भन्तेले होइन यो वर्ष यहाँ यसरी जाने जुन विचार प्रकट गर्नुभयो, मलाई पनि आजको लागि चाहिँ उहाँले चाहिँ राखिदिनु भयो। यसको लागि तपाईँ हाम्रो शाक्यसिंह विहारका विहार प्रमुख भन्ते लगायत सम्पूर्ण भन्तेमाथि म धेरै कृतज्ञता व्यक्त गर्दछु। र तपाईँहरू सबैलाई पनि यो के च्यानल रे फेरि चाहिँ भन्नुहोस् त? प्रज्ञा दर्पण है, हाम्रो ठुलो भन्तेको नाम है प्रज्ञा दर्पण, उहाँले लेख्नु पनि भएको थियो। त्यही नाममा हामीले गर्न लागेका छौँ। सबले फेरि एकचोटि सुन्नुहोस् अनि यसलाई के गरौँ रे? सब्सक्राइब गरौँ अनि के गरौँ रे? सेयर गरौँ है भन्दै आजको धर्मदेशनाबाट म बिदा हुन्छु। सबैलाई भवतु सब मङ्गलम।
दान तयातयागु दु, दान बीत साधु साधु बियादिसँ।
सबैलाई फुक्कसित सुखी जुइमा, निरोगी जुइमा, दीर्घायु जुइमा, धर्मया मार्गय् छपला छपला यायां पलाः छिनाः अन्तस मार्गफलया निंतिं प्रयत्नशीलपिं सकलें जुइमा।